हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my video। हजुरहरू सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ 4:30 बजिसकेको छ दिनको। म चाहिँ बल्ल भ्लग स्टार्ट गरेँ। दिनभरि केही नै गरेन नि त, त्यही मेरो डेली लाइफ होइन। बिहान उठ्यो, काम धन्दा गऱ्यो, खाना पकायो, केटाकेटी पठायो, खाजा बनायो, खुवायो, स्कुल पठायो, के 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 के, त्यही हो मेरो काम। अनि त्यति नै झ्याउ लाग्यो गराउन। अनि अहिले नि खै त्यस्तो केही स्पेसल त केही छैन, त्यही पनि सुरु गरौँ, केही भइहाल्यो भने भनेर सुरु गर्दैछु होइन। मेरो जिन्दगानी दर्पण छाया एउटै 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 एउटै। हजुरहरूलाई हेर्दा कति बोरिङ लाग्दो मेरो डेली लाइफ देखेर। आया। अनि त्यसपछि अहिले चाहिँ नानी बाबुहरू पनि आइसकेको छ। मम्मी भोक लाग्यो भन्दैछ, मैले चाहिँ नुहाउनु लाग्थेँ क्या, त्यही भएको भएर खाजा बनाइदिनँ। अनि त्यसपछि फेरि यहाँ बिहान साग धोएको पानी थियो, यहाँ हाल्छु भनेको त बिर्सेछु। अनि उयो फुल हेर्नु न कस्तो भयो। अनि त्यही भएको फेरि यहाँ पहिला पानी हालिदिन्छु, अनि त्यसपछि यिनीहरूलाई खाजा बनाइदिनु पर्ला। खाजा चाहिँ के बनाऊँ, के बनाऊँ बाबु खाजा?
खाजा। Chicken lollipop. Chicken lollipop.
ओहो, चिकन ललिपप।
त्यो के भन्छ अरे? भिडियो गराउँदै उस चिकन ललिपप के खान्छ नि?
ओहो। राम, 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 छोराछोरीको डिमान्ड अचम्म छ। मैले चाहिँ पकौडा बनाइदिने कि भनेर सोचेछु। प्याज र थोरै बन्डा मिसाएर पकौडा बनाऊँ कि भनेको, फेरि आज फेरि औँसी, अनि मम्मीले फेरि बिहान साझी खानुभएको खाना, अनि प्याजको खानु चाहिँ खानुहुन्न, नखाएपछि के बनाइदिने होला, सागको बनाइदिउँ कि भनेर सोचिरहेको छु। Let's see के हुन्छ हेरौँ। पहिला पानी हालौँ। यो फुललाई चाहिँ दिनकै पानी नहालेपछि ओइलिहाल्ने क्या। मायालु हौ भनौँ भने माया लुकाउँछौ, बैगुनी छौ भनौँ भने आँखा जुधाउँछौ, मायालु हौ भनौँ भने माया लुकाउँछौ।
यो पानी के ठ्याक्क ट्री जत्रो हुने रहेछ है, त्यो ग्रिन कलरको पानी के है?
के जस्तो?
यो के? यो पानी, ए, यो पात के?
के जस्तो
रुख जस्तो, रुख जस्तो देखिन्छ है।
है।
कति ठुलो। यहाँदेखि, यहाँ जरादेखि फल्दै, यहाँ जरादेखि फल्दै फल्दै गएर फेरि यत्रो भइसकेको छ चामलको पात।
साग?
पात। पात। यो पनि अब त्यति हुने रहेछ। यहाँ सुरुवात भएको यतिको भइसक्यो कि बल्ल। यति।
भिडियोग्राफर। हँ? यसै। न, हल्लाउनु नि।
मम्मी, खुर्सानीको बुटा आइछ।
यो हो खुर्सानीको, यो हो खुर्सानीको माथिको लालुपाते। यो खुर्सानीको बुटा होइन अरे। पकौडा बनाउनु पऱ्यो भनेको मम्मीलाई सोधेर, मतलब के को पकौडा बनाऊँ भनेर सोध्नु पऱ्यो भनेको मम्मी बजार जानुभएको रहेछ। म चाहिँ यहाँ चिया बसालेको छु। पकौडा नि बनाउनु नला झ्याउ लाग्यो। पकौडा भोलि बनाउनु पर्ला। मम्मीले भोलि प्याजहरू खानुहुन्छ नि त, भोलि त केही छैन, भोलि त शुक्रबार हो, केही छैन त्यस्तो, त्यही भएर भोलि बनाउनु पर्ला प्याजको पकौडा। अनि आजलाई चाहिँ बिहानको भात भुटिदिनु पऱ्यो केटाकेटीलाई, अनि त्यसपछि त्यही खाजा दिनु पर्ला। ला, घिउ पनि सकेको छ साथीहरू, भात भुटिदिनु पऱ्यो भनेको त। यो कालो कालो देख्न सक्नुहुन्छ, यो चाहिँ धेरै खर्रेर यस्तो भएको है, फेरि फोहोर नभन्नु होला।
यो पुसपास गरेर हाल्छु सबै। हाम्रो भुटेको भात चाहिँ रेडी भयो साथीहरू। अब केटालाई खाना बोलाउँछु, मैले पनि खान्छु। हजुरहरूले के चियासँग यो भातसँग यो चिया खानुभएको छ भएन कहिले? मलाई त एकदमै मनपर्छ चियासँग भात, भुटेको भात के कस्तो मनपर्छ। अनि त्यसपछि हामीले केटाकेटीमा हुँदाखेरि पनि यसरी नै खान्थ्यौँ क्या। अनि मैले चाहिँ खान सिकेको हाम्रो दिदीले गर्दाखेरि क्या। हाम्रो दिदीले यस्तै गर्थ्यो क्या, चटनी छुट्टै राख्ने अनि भात छुट्टै अनि चिया छुट्टै राख्ने, अनि त्यसपछि कप्प भात खाने, अनि त्यसपछि फेरि त्यही माथि फेरि चटनी खाने अनि चिया सुर्प खाने गर्थ्यो क्या। कस्तो मिठो गरेर खान्थ्यो। अनि त्यसपछि मैले पनि त्यस्तै गरेर खान्छु भनेर खाँदाखेरि चाहिँ एकदमै मिठो लागेर अनि त्यसपछि त्यसरी नै खान्थेँ। अलि धेरै पछि चियासँग खाँदैछु। तातो। मम्मी नहाल्नु, चिया पकाइदिन्छु मम्मीलाई। मान्छेलाई सुविधामाथि सुविधा, सुविधामाथि सुविधा चाहियो। मलाई यहाँ बिहान बेलुकै दिउँसै किचनमा काम गर्दाखेरि केही नि हुन्न, गर्मी हुन्न होइन। यिनीहरूलाई खानासम्म पनि गर्मी हुन्छ। एउटाले खाएर नि डुरिसक्यो ती साइकल चलाउन। अर्कोले त्यहाँ सोर्दैछ, मैले नखाएको नि खान लाग्छ, बाले नखाएको नि खान लाग्छ। मासु लभर, मासु लभर भन्नाले नि ग्रेभी लभर, मासु खान्न ग्रेभी। ऊ अर्को सुरु गर्नु लाग्यो त्यहाँ फेरि। अझ हान्छ स्याहार त्यसलाई। ला। तँलाई दामना यसो फुत्किन नआउने। स्याहारले मम्मी छिटो सिन्दुर लाउनु नि छ्या, कस्तो नराम्री देखिनु भयो अरे। म नराम्री त छु, अनि नराम्री भएपछि नराम्री देखिन्न त अनि? नराम्री छु अनि नराम्री देखिन्न त? ल झ्याल पनि नराखेर म आउँछ त्यहाँ त। अघि कपाल चिसो थियो नि त, अनि त्यही भएर मैले सिन्दुर लगाएको थिएन। भर्खर सिन्दुर लाउँछु नै भनेर म कोठामा आएको, नत्र माथि मेरो रोटी सोटी आज खाना बनाउनु पर्दैन, खाना भन्नाले नि तरकारी पकाउनु पर्दैन, भात नि छ बिहानको। अनि फेरि मम्मीले फेरि रोटी बनाउने भन्नुहुन्छ, अनि त्यही भएर रोटी बनाउनु पर्ला। अनि त्योभन्दा अगाडि चाहिँ म सिन्दुर लाएर आउँछु भनेर म कोठामा बसेको थिएँ। स्याहार छिटो सिन्दुर लाउनु न मम्मी, कस्तो नराम्रो देखिनु भयो अरे।
मम्मी, पानी।
वास्तुशास्त्र अनुसार के भन्छ अरे, चिसो कपालमा सिन्दुर नलाउने रे। यो चाहिँ मम्मीको भनाइ हो। मम्मीले कताबाट के सुन्नुभयो रहेछ वास्तुशास्त्र। अब मैले वास्तुशास्त्र त मान्दिनँ होइन, मम्मीले भनेपछि मान्नै पर्यो। वाट? छिटो
पानी चाहियो।
होमवर्क गर्ने, होमवर्क।
पानी, पानी, पानी।
रोटी बनाउँदै थिएँ मैले, अझ लास्ट एउटा रोटी बनाउनु बाँकी छ। अनि फेरि यहाँ कोसेली आयो, कोसेली पलम कति खाने हो यसपालि त राम राम पलमै पलम पलमै पलम खाइहालौँ न। पल्तिर आन्टीले दिनुभएको पलम हो यो। पहिला पनि दिनुभएको थियो आन्टीले ठुल्ठुलो खालको, यस्तै ठुल्ठुलो खालको त्यो के। अनि देउडीले दिनुभएको थियो एक टोकरी, त्यो यति बाँकी छ। अनि फेरि आज पसिना देख्न सक्नुहुन्छ यहाँ, अझ एउटा रोटी बनाउनु छ। यत्रो बनाइसकेँ, अझ एउटा बाँकी छ। म चाहिँ पसिना पसिना भएँ। अझ यहाँ पनि बाँकी नै छ। अघि मैले पिठो मुसिसकेपछि एकछिन भिज्नको लागि राखेको थिएँ, त्यति बेलासम्म काटेर यस्तो गरेको, काट्न बाँकी छ अझै। हिजो लसुन छोराएँ, आज प्याज। यस्तो चोपिलो छ कि, यस्तो चोपिलो कि मैले 2 दिन त खाइसकेँ होइन। मलाई चाहिँ यो पलम खाँदाखेरि चाहिँ मलाई एकदमै त्यो हाम्रो बजैको याद आयो क्या। हाम्रो मिना दिदीको सासू हुनुहुन्थ्यो क्या भकुन्डेमा। म उहाँकोमा जाँदाखेरि चाहिँ रुखैमा चढेर खान्थेँ क्या यो पलम। कस्तो यो पनि भकुन्डेकै पलम हो, त्यही भएर कस्तो याद आयो। त्यो बजैलाई कस्तो माया लाग्छ मलाई त। बुढी बजै कस्तो माया लाग्ने हुनुहुन्थ्यो, हामीलाई कति माया गर्नुहुन्थ्यो त्यो बजैले। म त्यो बजैलाई याद गर्दै पलम खाँदै भकुन्डेको। कस्तो चोपिलो छ, कस्तो मिठो छ है। अरू यता त्यो भित्रको गेडा फालिदिन्थ्यो, म चाहिँ पुरै निलिदिन्छु। मम्मी बाहिर हावा खाँदै बस्दै गर्नुभयो, उहाँलाई चखाऊँ न कस्तो। पलम लाउनु।
पलम खाएका?
खाएका खानु।
कसले ल्याएको?
आन्टीले।
यति धेरै, धेरै हुन्छ तल, स्याहार लाइन दिएको त, सुशान्त खाली त्यसले।
सुशान्त, के हो तिमी भर यति राति राति?
स्याहार लाइन दिएको त।
होमवर्क भ्यायौ?
सुशान्त खा, सुशान्त।
ल खाऊ, खाऊ सुशान्त। खाऊ कहाँ? बल्ल एउटा देखायो नि अहिले।
दुईटा लैजाऊ। स्याहार लाइन दियो दिदीलाई।
छ क्या भित्र खानु। कस्तो चोपिलो होइन मम्मी? चम्मको।
यस्तो भएको बल्ल हुन्छ।
भकुन्डेको हो क्या, कस्तो चोपिलो। चप्प रस।
स्याहार आइज।
पलम खान आइज। के भयो, गुल्टा हो र? हो। हो। अहिले चाहिँ खानासाना भाँडाकुँडा सबै भइसक्यो। खाना पनि हामीले खाएनौँ, केटाकेटी र मैले कसैले नि खाएनौँ, मम्मीले बाहेक। म त बिर्सेछु क्या, थोरै मम्मीलाई पाँच छवटा रोटी बनाइदिएपछि त पुग्ने थियो कि होइन, बिहानको भात पनि थियो। म त हामीले खान्न भन्ने बिर्सेछु, अनि त्यसपछि त रोटी धेरै बनाएँ। अब भोलिलाई फेरि बासी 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 झ्याउलो नि। बासी बनाउनु नभन्दा नि झुक्किएर हुन्छ कि के हुन्छ, बासी नै हुन्छ। अनि मम्मीले चाहिँ खानुभयो, अनि भाँडासाँडा माझेर यताउति आयौँ होइन। केटाकेटी मम्मी चाहिँ माथि हावा खाँदै हुनुहुन्छ, म चाहिँ पलम खाँदैछु। यति चोपिलो छैन र। त्यो भ्लग चाहिँ के भयो थाहा छैन। डेली भ्लग गर्नु पऱ्यो अनि भोलि फेरि 6 बजे अपलोड गर्नु पऱ्यो बेलुका। पहिला पहिला चाहिँ 2 बजे अपलोड गर्थेँ। अनि भ्याउँदिनँ भयो भने क्या, के अरे, एडिट गर्न पनि। अब केटाकेटी स्कुल गएको बेलामा दिउँसो गर्ने हो कि एडिट होइन, दिउँसो फेरि डुल्छु कहिले काहीँ। अनि फेरि राति हो फेरि एडिट गर्ने। अनि राति पनि केटाकेटी सुतेपछि अब फेरि आफूले अरू अरूको भिडियो नि हेर्न पऱ्यो, हेर्दाखेरि अब के के सिक्न पऱ्यो नि त, कसले कसरी गर्ने रहेछ भनेर भ्लग पनि सिक्नु पऱ्यो नि। तर भ्लगहरू हेर्न पऱ्यो अरूको पनि। गर्दाखेरि म फेरि टाइमै नभएको जस्तो के हो के हो क्या। अनि दिउँसो बजारतिर नजाँदा त दिउँसो एडिट गर्छु, नत्र चाहिँ बेलुका हो होइन, केटाकेटी सुतिसकेपछि। मैले चाहिँ केटाकेटी भएको बेला चाहिँ एडिट गर्ने ह्यान त्यान एल्बम गर्दिनँ क्या, अलिअलि झुलुक झुलुक भिडियो मात्रै बनाउँछु। त्यही भएर चाहिँ मैले गर्दाखेरि चाहिँ केटाकेटीलाई डिस्टर्ब नभएको जस्तो त मलाई हुन्छ होइन, हेर्न त अब अरूलाई हेर्दाखेरि त त्यस्तै लाग्न सक्छ होइन।
जति बेला पनि भिडियो बनाएर बसेको हुन्छ, केटाकेटीलाई कति बेला पढाउँछ, कति बेला के हुन्छ, अब नानीहरूलाई डिस्टर्ब गर्छ होला ह्यान त्यान होइन। तर मैले चाहिँ नानीहरूलाई केही डिस्टर्ब गरेको छैन है, मैले केही डिस्टर्ब गरेको छैन। किनभने अब बिहान बेलुका पढ्ने टाइम हुन्छ तिनीहरूको, होमवर्क गर्ने पनि टाइम हुन्छ। त्यति बेला मैले चाहिँ खाना बनाउनु लगाएको हुन्छ, नत्र भए खाना बनाउनु परेन भने यहीँ बसेर बुन्ने यताउति गरेर बसेको हुन्छ, मैले मोबाइल हेर्दिनँ। अनि त्यसपछि फेरि एडिट फेरि मैले ठ्याक्क केटाकेटी सुतिसकेपछि, केटाकेटी नसुत्दासम्म चाहिँ मैले एकछिन स्यारोन केटाकेटीलाई देखाएर मोबाइल हेर्छु। होमवर्क सोमवर्क भ्याइसकेपछि, खानासाना खाएर आएपछि क्या एकछिन मोबाइल हेर्छौँ तिनजनाले। अनि त्यसपछि मैले प्यात्त मोबाइल बन्द गर्छु र कहिले भुसुक्क निदाउँछु, कहिले उठेर फेरि एडिट गर्छु क्या, भोलि अपलोड गर्न हुन्छ भनेपछि त। अनि नत्र भए दिउँसो अब कतै जाने छैन भनेपछि चाहिँ मैले चाहिँ केटाकेटी स्कुल गएपछि बल्ल एडिट गर्छु। त्यही भएर मैले चाहिँ केटाकेटीलाई अब मोबाइलमा नि झुन्डेर बसेको हुन्न म चाहिँ। त्यही भएर केटाकेटीलाई खासै डिस्टर्ब गरे जस्तो त लाग्न्न मलाई न। अब हजुरहरूलाई हेर्दाखेरि चाहिँ केटाकेटीलाई डिस्टर्ब हुन्छ होला ह्यान त्यान भनेर सोच्नुहुन्छ होला। त्यसको लागि चाहिँ मैले क्लियरिफाई गरिदिएँ। मैले चाहिँ नानीहरूलाई डिस्टर्ब गरेको छैन भ्लग गरेर। त्यही हो। अब चाहिँ यो भ्लगलाई पनि यहीँ इन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much. यसरी नै साथ सपोर्ट दिनुहुनेछ। नयाँ साथीहरू जोडिँदै जानुभएको छ, हजुरहरूलाई धेरै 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 स्वागत छ। अन्त्यसम्म म मरुन्जेलसम्म मसँग रहिरहनुहुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.